आज 130औं हप्तामा मैले कति पनि ढिला नगरिकन कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष एवं विपद व्यवस्थापन समितिका संयोजक आदरणीय नवराज लामिछानेज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु। कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि म हाम्रा अभिभावक नेकपा प्रदेश नम्बर 5 का प्रदेश कमिटिका सचिव आदरणीय दाजु जगप्रसाद शर्मा अपारज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु। त्यसै गरी आजको यो सरसफाइ अभियानमा विशेष अतिथिकै आसन ग्रहणको लागि म आजको यो कार्यक्रमको अगुवाई गर्ने संस्था, पवित्र संस्था ईश्वरीय विश्वविद्यालय ब्रह्मकुमारीको तर्फबाट विशेष अतिथिको आसन ग्रहणको लागि म राजयोगिनी ब्रह्मचारिणी आदरणीय दिदी गीताज्यूलाई म विशेष अतिथिको आसन गर्नको लागि सादर निवेदन गर्छु। त्यसै गरी म अतिथि आसन गर्नको लागि तुलसीपुर उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष वीरू राउतज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्छु। निवर्तमान अध्यक्ष विमल रिजालज्यूलाई अनुरोध गर्छु। त्यसै गरी पूर्व प्रहरी सङ्गठन रोटरी क्लबका आदरणीय अध्यक्षज्यू, तुलसीपुर नगर जेसिसका अध्यक्षज्यू अर्थात् अन्य पदाधिकारीज्यूहरू, पूर्व प्रहरी सङ्गठनका टिम क्याप्टेन एवं सम्पूर्ण पदाधिकारीज्यूहरू, समाजसेवी व्यक्तित्वहरू सबैलाई एकमुष्ट रूपमा नेपाली सेनाको यो टिमको क्याप्टेन एवं सम्पूर्ण सरहरू सबैलाई यथास्थानमा आसन गर्नको लागि हार्दिकतापूर्वक अनुरोध गर्दछु। आजको कार्यक्रममा हामी संक्षिप्त रूपमा भनाइ राखेर मैले अलिकति यो कार्यक्रमको रूपरेखा प्रस्तुत गर्न चाहन्छु। यहाँबाट हामी यो तलतिर अलिकति फोहोर भयो भन्ने गुनासो आएको छ, टोलबाट, टेलिफोनबाट पनि आएको छ, लिखित पनि आएको छ। त्यहाँ गएर अलिकति सजग गराउँछौँ। त्यसपछि हामी मन्दिरमा गएर सरसफाइपछि कार्यक्रमलाई समापन गर्ने बेहोरा सादर निवेदन गर्न चाहन्छु। र आजको कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुन आजको यो कार्यक्रमको अगुवाई गर्ने संस्था र यो संस्थाले यस अर्थमा अगुवाई गरेको छ आफ्नो 25औं सिल्भर जुब्ली मनाउने र वार्षिक थिमको अवसरमा यो कार्यक्रम आयोजना गरेको कुरा मलाई आयोजक टिमले मलाई जानकारी गराएको छ। सबैभन्दा पहिला म उपमहानगरपालिकाकै तर्फबाट यो टिमलाई हार्दिकतापूर्वक ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय तुलसीपुर परिवार आदरणीय गीता दिदी मार्फत सम्पूर्ण परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमको अगुवाई गरिदिएकोमा म आफ्नो भनाइ राखिदिनु हुन आदरणीय दिदी गीताज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक ज्यू। ओम शान्ति। आजको यो 130औं हप्ता सरसफाइ अभियानका प्रमुख अतिथि वडा नम्बर 6 का अध्यक्षज्यू, यसै गरी विशेष अतिथिज्यूहरू र यहाँ सम्पूर्ण सरसफाइ अभियानमा जुट्नुभएका अभियानकर्ता दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, आज हामी विशेष गरेर जुन 130औं हप्तामा आज आइरहँदा धेरै नै नगरवासीहरूमा चेतना आइसकेको छ। केही बाँकी छ, केही दिनमा केही समयमा सायद यो सहर कहीँ कसैलाई फेरि सजग गराउनु पर्ने आवश्यकता नपर्ला भन्ने लाग्छ। र हामी आफू पनि फोहोर नगरौँ र अरूलाई पनि फोहोर गर्नदेखि सचेत गरौँ भन्ने यो योजना आयोजनामा या यो अभियानमा हामी अगाडि बढिराखौँ र हामीले सरसफाइमा तुलसीपुर हेर्न जाउँ भन्ने एउटा त्यस्तो किसिमको हाम्रो यहाँको वातावरण बनोस् भन्ने भावना म राख्न चाहन्छु र सबैजना सरसफाइमा सचेत हौँ। र यसै गरी ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयले यहाँ अहिले यो 25 वर्षको विशेष स्थापनाको समयमा ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय 25 वर्ष तुलसीपुरदेखि सुरु गरेको यो साल भएको छ र यसै रजत जयन्तीको अवसरमा विभिन्न कार्यक्रमहरू गरेर ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयले आफ्ना कार्यक्रमहरू पनि गरिरहेको छ। र हाम्रो 11 गते 11 बजे नै विशेष कार्यक्रम रहेको छ र त्यस कार्यक्रममा म सम्पूर्ण यहाँ सबैलाई त्यहाँ आमन्त्रित पनि गर्न चाहन्छु। र ग्रिन तुलसीपुर क्लिन तुलसीपुरलाई हामी भव्यता र सभ्यताको साथमा यसलाई अझै जति हुनसक्छ अगाडि बढाउँ भन्ने आफ्ना भावनाहरू राख्दै म आफ्ना शब्दहरूलाई।